एक समात्नुहोस् दाजु, एकजना साथीलाई भिडियो गर्नु दिनुहोस्, रातभरि हेर्नु होला। हजुर समातिदिनु, समातिदिनु, होइन केही हुन्न, समात्नु दिनुहोस् न।
समातेन केही हुन्न।
यता आइदिनु साथी, मलाई तन्काएर उता नलानु होला। बुझीलाई खेल नबुझीलाई ठेला ठेल, यो बुझीलाई कला नबुझीलाई जादु, यो संसारमा जादु हुन्छ भनेर भरम नपर्नु होला है। तान्नुहोस् एकपल्ट, जसले तान्नु, जसले तान्नुहोस्, हजुर तानिराख्नुहोस् मलाई। के अरे यहाँ बाक्सामा बस्ने, पैसा दिनु पर्दैन, पैसा बन्द गर्नुहोस्। यो रुमालले केही पनि देखिँदैन। यो भाइको दुईटा आँखा बाँधे, एकछिन हल्ला नगरिदिनु होला है। लार्नुहोस्, यो रुमालले यो भाइको दुईटा आँखा बन्द गरिदिए। किन बन्द गरे थाहा छ? तपाईँले जुन यो बिस्कुट बनाउने, पैसा बनाउने, बल उडाउने भने त्यो मेरो हातको कलाहरू हो। तर यसको कला हेर्नुहुन्छ, यहाँ महेन्द्रनगर, धनगढी, पूर्व पश्चिमबाट जहाँबाट आएको गाडी होस् यहाँ रोकिदियोस्, त्यो गाडीको नम्बर भडाभड भनिदिन्छ। तपाईँले गोजीको नोटको नम्बर, तपाईँको घडीमा बजेर कति मिनट कति सेकेन्ड गयो, मोबाइल नम्बर मेरो भाइले भनिदिन्छ। ताली प्रश्न सुन्नुहोस्। यो जादु सिक्नुलाई मैले पनि सानै बच्चामा आफ्नो घरबार छोडेर, आफ्नो आमा बाउ छोडेर भागेर म बङ्गलादेश गएँ। हल्का हल्का कला सिकेँ, मलाई मन परेन। मलाई ठुलो जादुगर बन्नु मन थियो, तर म 6 वर्ष बसेर इन्द्रजाल पढेँ। इन्द्रजाल पढ्दा पढ्दा तपाईँहरूले सुन्नुभएको छ होला, एउटा छोरा मान्छे कोही पनि त्यो ठाउँमा बङ्गलादेशमा गयो भने सुगा भेडा परेवा बोका बनाएर राखिदिन्छ। त्यो ठाउँमा एउटा देवी हुनुहुन्छ, देवी कामरु कामाख्या देवी, 5 वर्षमा एकचोटि मेला लाग्छ। उहाँ देवीको स्थानमा गएर मैले दर्शन गरेर यो इन्द्रजालले जप गरेको एउटा प्रसाद लिएर आएको छु। त्यसैको शक्तिले यो भाइले नोटको नम्बर तपाईँहरूको बारेमा भनिदिन्छ। मसँग धेरै छैन, थोरै छ, म तपाईँहरूलाई बाँडिदिन्छु, लिएर जानु होला।
रोकेन बाँड्न।
एउटा सिन्दुर, एउटा गोकुलधुप, एउटा भुसपत्र कागज, एउटा भूतकेश हो, म तपाईँहरूलाई दिन्छु। यसमा रातो रातो चिज छ, देख्नुभएको छ, तर यो तपाईँको साथमा छ भने यसले 12 वर्षसम्म जिउको रक्षा गर्छ। यसले गर्छ 3वटा फाइदा। नम्बर 1मा तपाईँको एकैछिन है, एकैछिन नहल्ला। नम्बर 1मा तपाईँको गाउँमा, घरमा, छिमेकमा, कुनै टोलमा डाइना बोक्सी ओझा लामा झाँक्री छ, तपाईँहरूलाई के भन्छ है, मसँग बढी बोलिस् भने मन्त्र हानेर तेरो बालबच्चा बिमार पारिदिन्छु, तँलाई नराम्रो गरिदिन्छु भन्छ। छ कोही डाइनो बोक्सी त्यस्तो? यो लिएर जानु, साथमा राख्नुहोस्, भन्नुहोस् तैँले कति मन्त्र जानेछस्, एउटा मन्त्र होइन तेरो सारा मन्त्र चला भन्नुहोस्। यो तपाईँको साथमा छ भने कुनै बोक्सीको बाउले पनि तपाईँको शरीरको एउटा कपाल बाङ्गो गर्न सक्दैन। नम्बर 1 फाइदा, कुनै आमा कहाँबाट गएन। नम्बर दोस्रो, हिन्दीमा भनिन्छ मिर्गी, नेपालीमा छार रोग। मिर्गी लागेको मान्छे, चरीखाइ लागेको मान्छे, रगत खुन देखेर कति मान्छे कामेर ढलिदिनुहुन्छ, कति व्यक्तिले जुत्ता निकालेर सुँगाइदिनुहुन्छ। माफ गर्नुहोस्, जुत्ता नसुँग्नुहोस्, पाप काम हो। धर्म गर्नु चाहनुहुन्छ अलिकति पानी लिएर यो प्रसादलाई पानीमा चोबेर त्यो मान्छेको शरीरमा पानी फालिदिनुहोस्, कालो डोरी लिएर यो बाँधिदिनुहोस्, मिर्गी छार रोग भागाभाग। नम्बर 2 फाइदा। नम्बर लास्ट अन्तिम फाइदा, मरे मान्छेको हड्डी, पोले मान्छेको खरानी ल्याएर तपाईँको शत्रु दुश्मनले के दुश्मनी छ भने तपाईँको चिया बिस्कुट जाँड रक्सी मासु भातमा असान मसान हालिदिन्छ। तपाईँले त्यो खानेकुरो खाइदिनु भयो के राम्रो? माफ गर्नुहोस्, मान्छेहरू त पागल मान्छे बौला, हात खुट्टा नचल्ने, शरीर नचल्ने, दिमागले काम नगर्ने बनाइदिन्छ। दाजु दिदीहरू, हजुरको खानेकुरोमा नाश कपट बिगार गरिदियो, तपाईँलाई थाहा छैन। यो प्रसाद तपाईँको साथमा राख्नुहोस्। कुनै पनि नराम्रो खानेकुरो तपाईँको हातमा आउनुभन्दा अगाडि तपाईँको हात काम्नु थाल्छ। हात काम्यो, त्यो खानेकुरो नखानुहोस्, फालिदिनुहोस्, लाखौँ करोडको ज्यान जोगाइदिन्छ। मेरो नै फाइदा सकियो।
मलाई दारू छोड्ने दबाई दिनुहुन्छ?
एकैछिन हजुर,
मलाई दारू छोड्ने दबाई दिनुहुन्छ?
अलि एकछिन पर्खनुहोस्, आफै छोड्नुहोस् न, छुटिहाल्छ। मेरो नै फाइदा सकियो।
आफै त कसले छोड्न सक्छ?
एकैछिन एकैछिन भाइ, तँलाई जे सोध्छु भन्छस्, सबलाई चिन, सबलाई हेर, बाहिरभित्र सबै चिन।
हजुर। हो। चिन्यो। हेऱ्यो। हो।
मेरो नाम के हो
तँलाई न हेलो भाइ, एकछिन डिस्टर्ब नगर भनेको छु नि, मलाई पनि यो नगर्न हरायो।
भन्नुहुन्छ नि?
जाँडखा मान्छे आएर मात्रै डिस्टर्ब गरेर हुन्छ यार मेरो खेलमा।
बाहिरबाट बोलेको आमा घर।
आफ्नो बेइज्जत आफै नगराउनुहोस् नि यार, मजाले खेल हेर्नुहोस्। भाइ, यो प्रसाद सबलाई बाँडिदिउँ, तर यो दिनुभन्दा अगाडि मेरो नाम ठेगाना फोन नम्बर टिप्नुहोस्।
हजुर। बाँडिदिउँ।
किन चोरको घर सोध्नुहोस् कहाँ भन्छ कलकत्ता, भोलि खोज्नु बेपत्ता। तर मेरो नाम ठेगाना फोन नम्बर तपाईँलाई बेलामा काम लाग्छ। तपाईँ घरमा कुनै रोगी मान्छे, बिमारी मान्छे छ भने जन्मे देखियो भने माफ गर्नुहोस् होला, म सक्दिनँ। कस्तो बिमारी? लागु बिगार कपट छ, जति पैसा खर्च गर्दा जति औषधि गर्दा निको भएन, म सिकाइदिन्छु। 5-6 वर्ष भइसक्यो बिहे गरेको, बालबच्चा जन्मेको छैन, तपाईँको गाउँघरमा जडीबुटी होला, म जडीबुटीको नाम बताइदिन्छु, तपाईँले चिन्नु भएको छैन होला।
म बताइदिन्छु। या तपाईँको परिवारमा कसैको बिहे भएर छुटम भयो, मिलमिलाप छैन भने मिलाउनु चाहनुहुन्छ भने मलाई भेट्नुहोस्। या कोही दुख बिमार छ भने मैले 1 रुपियाँ हेरेको पनि लिँदिनँ, नारी मात्रै छाम्छु, नारी छामेर बताइदिन्छु तपाईँको शरीरमा यस्तो बिगार कपट छ। मेरो नम्बर कति हो सेभ गर्नु सक्छु, म दिन्छु है, तपाईँहरूलाई बेलामा काम लाग्न सक्छ दाजु दिदीहरू। मेरो नम्बर हो 9840 61 44।